घुम्न आउनु है साथी हो, खतरा छ आज। ल भाइ, ल हामी निस्किन्छौँ। ल ल कमिसर पनि हान्यो, अब चाहिँ अनि निस्किनु पर्ने हुन्छ। ल लाग्यौँ। ल पङ्खु अहिले आउने। ल
नाक सबै कता कता आएको छ त।
ल हामीलाई पनि तेरो भ्लगमा निकाल्न त के छ भ्लग?
अलिक राम्रो बोला अनि निस्किरहेको जस्तो।
ल के छ भ्लग?
अलि अनुहार देखिएन।
ल हेलो, सुदीप सिन्चौरीको के अरे युट्युब च्यानलमा गएर चाहिँ सबैले चाहिँ हैन लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
के हो यार, टोलीहरू त अगाएर कुद्न थाल्यो त हौ। जा त पनि जा जा। ओ सानोले बाइक कुदाउने हो, मै पछाडि चढ्ने, ठुलो सानो बाइक कुदाउने, के हो यस्तो? सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथी, लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि आज चाहिँ एक्कासी यो दिउँसोको टलटलपुल घाममा भिडियो सुरु गरिरहेको छु। अघि चाहिँ म हल्का बिजी थिएँ, त्यही भएर भिडियो बनाउन पाइनँ, त्यही भएर आज चाहिँ दिउँसोबाट सुरु गरिरहेको छु। अनि यहाँ चाहिँ म बसिरहेको थिएँ खानासाना खाएर आराम गरेर, अनि बत्ती चाहिँ आएछ। अनि एकछिन तल धोबेन जानुपर्ने भयो अरे, उसको काम छ अरे, अनि म पनि साथी गइदिनु पर्ने एकछिन। अनि अब चाहिँ हामी जान लागेको धोबेन। त्यहाँ आज बिहिबारे बजार पनि छ। अनि बजारमा यसो एकछिन एक राउन्ड पनि हान्ने, अनि काम सकेर हामी चाहिँ साथी त्यतैबाट चोकसोक जान्छौँ होला। अहिले चाहिँ हामी लाग्यौँ धोबेनतिर।
Let's go.
ल एक गाइज बाई। मेरो छोरी चाहिँ पुरा हेरिरहेछ क्या, उसलाई चाहिँ मैले कपडा सपडा लाउनै हुँदैन, अब कहाँ गयो भन्ने थाहा भइहाल्छ क्या। त्यही भएर चाहिँ एकदम ढाँटेर आउनुपर्ने हुन्छ मैले। ल हामी चाहिँ लाग्यौँ है एका भति सर। र आज चाहिँ फेरि माथि रमितेको डाँडाहरू पनि दामी देखिरहेछ क्या, खतरा दामी देखिरहेछ। हल्का घाम लागेको छ, दामी छ। रमितेतिर जानुपर्छ के हो आज थुक्पा खान। ल यस्तो छ है हाम्रो गाउँको बाटो चाहिँ गाइज, यही हो है हाम्रो, यो हाम्रो मिक्लु खोला माथिबाट चाहिँ यस्तो छ, तल त अलिक ठुलो छ नि त, यो यहाँ माथि चाहिँ यस्तो छ क्या। यता हाम्रोपट्टि चाहिँ फेरि पिचै बनेको छैन क्या, उता पारिपट्टि चाहिँ ठिक छ, हाम्रोपट्टि चाहिँ यो अलिक पछाडि आएको बाटो हो नि त, त्यो भन्दा त्यताभन्दा त्यो चाहिँ अनि अलिक अगाडि नै हो, पुरानै बाटो हो, त्यही भएर त्यो डाइरेक्ट रमिते पनि जाने बाटो हो, त्यही भएर छिटो बन्नु। अब यो बाटो बन्नलाई चाहिँ हामी नै नेता हुनुपर्छ जस्तो छ, हामी युवाहरू। के छ आमै?
जय हर्कबाद।
घरको बातबाट हो।
हर्कबादबाट।
छ। दामी छ यार रमितेको सिन चाहिँ यार आज। ल ए ल हाम्रो रमिते डाँडातिर घुम्न आउनु है साथी हो, खतरा छ आज। तलतिर चाहिँ हल्का गर्मी भएको होला होइन, तर यहाँ हाम्रो माथि चाहिँ बब्बालै छ क्या। तल यो बाटो जाउँ, हेर्नु त तल चाहिँ बब्बाल घामहरू लागिरहेछ क्या, यस्तो गर्मी भइरहेछ। अनि माथि चाहिँ बबाल छ, शीतल छ क्या, अहिले दामी खुली पनि रहेछ। मुनि मुनिको भ्यूहरू बब्बालै देखिन्छ क्या अहिले चाहिँ। यो चाहिँ हाम्रो रमिते जाने बाटो गाइजहरू, तर हामी चाहिँ उँधो लाग्यौँ, यता माथि चाहिँ रमिते जानु छ है साथीहरू।
दुईजना अलिक डेन्जर पनि छ क्या यो रोडहरूमा त। अब धेरै घुमाउरो सडक भएकोले गर्दा चाहिँ अलिक ध्यान दिनुपर्छ, अलिक सानो सानो अब खाने त खाइको नखाने पनि नखाने जोखिम पर्ने हुन्छ क्या। यहाँ अलिकति गाह्रो छ, डेन्जर छ क्या, अहिले आइरहेको हुन्छ क्या, आफै जोगिएर पर्ने स्थिति आइरहेको हुन्छ क्या कहिलेकाहीँ। यो चाहिँ हाम्रो धोबेनी बजार दामी छ साथी हो। यहाँ उता पछाडिपट्टि यो के छ केटा? को सोनिया को भन्छ? ए त्यहाँ छ। ल यो चाहिँ हाम्रो धोबिनी बजार हो। उतापट्टि चाहिँ बजार लाग्छ है खतरा फेरि।
के छ भाइ?
अस्तिको साथी यही जस्तो लागिरहेको होइन रहेछ। ल यता माथि चाहिँ बजार लाग्छ है, कता यता जाने होइन। यो चाहिँ हाम्रो पुरा गाउँले स्टाइलको बजार हुन्छ। यहाँ चाहिँ माथि माथि रमितेदेखि के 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 झरेको हुन्छ क्या, यता पाउँछ। यहाँ हाम्रो दिदी पनि बस मटरीमा।
यता यहाँ स्कुलमा छ नि,
हेलो भाउजू, के छ हौ? ठिक छ। के किन्नु भएको? जो
मर्दैन
यहाँ हाम्रो भाउजू, हाम्रो आमा देख्नु भएन? अँ यहाँ ल, यहाँ चाहिँ सानो काम छ, यहाँ एकछिन मान्छे भेटेर हामी चाहिँ फर्किने हाल्छौँ। त्यहाँ बजार सजार गरेर
सर्च गर्नु थाल्छ नि।
ल हाम्रो काम चाहिँ सकिसक्यो यहाँ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। यसो हल्का के खाने हो, के खाने केही त छैन।
के खानु यहाँ त केही छैन। कफी खानुपर्छ
कफी अब तिमी खाने म नखाने। ल यो हाम्रो धोबिनी बजार चाहिँ यस्तो लागिरहेछ बिहिबारे। यहाँ माथि चाहिँ फेरि माथि माथि चाहिँ होइन नि, कपडाहरू सपडाहरू सबै हुन्छ क्या त्यहाँ माथि माथि।
मान्छे माडो
अनि यहाँ चाहिँ खाजा नास्ताहरू रहेछ। त्यहाँ माथि चाहिँ कपडा सपडा, अनि यतापट्टि चाहिँ सब्जी आइटम। ओ मटरी पैसा त टन्न छ त खोइ। हेलो पैसा देऊ न सपोर्ट गएको हामीले। ल अब हामी चाहिँ लाग्यौँ यहाँबाट। के हामी उहाँ आएको एक काम थियो भयो। ल जो अहिले काम अहिले बढाएको बढाएको अहिले सिर्कना। ल यही छ, यस्तै छ है हाम्रो बजार चाहिँ गाउँको। चलो के हो यहाँ त इलाकाको गाडी आइरहेछ त।
कहाँ हो?
के हो यहाँ देखिनुहोस्, उ यहाँ हो।
खोइ हो? ए
के कफी खाने अरे?
एउटा खाएर भनेको
ल यहाँ कफी सब यसो केटोले खाने भन्दैछ, म चाहिँ अब खान्न।
आयो फेरि।
के ढिकी जातो बेकरी एन्ड क्याफे। तपाईँ जानुभएको छैन?
होइन पुऱ्याउनु जान्न नि, पुऱ्याउनु जान्न नि।
कसलाई? ल कस्तो क्याफेमा हल्का सिसी क्यामेरा पनि रहेछ त यहाँ त। म चाहिँ फर्स्ट टाइम है यो ढिकी जातो के अरे बेकरी होइन।
ढिकी बेकरी
म चाहिँ आज मात्रै आएको।
के छ यहाँ वाइफाई सबै
के खाने अरे? मेसिन पनि छ दिदी यहाँ?
छैन? हेलमेट
ए भन्नु अनि
कफी खाइदिउँ न, मिल्क कफी एउटा खाइदिउँ न।
एउटा मात्रै।
एउटा है के चाहिँ वाइफाई के अरे
खोइ हाम्रो ढिकी जातोको कफी आइपुगेन त,
त्यही क्रिम जेल
उठेर नुहाएर हिँड्दै क्या देखेन कि।
के लागेको एकदम ठिक छ।
ल ल भाइ ल, ओके ठिक छ।
अहिलेलाई टाटा बाई बाई गरौँ। के हालेको छैन हौ?
यहाँ चाहिँ उयोहरू पनि पाउँछ भाइ, यहाँ केक सेक सबै पाउँछ हो। ल हामीलाई यहाँ केक चाहियो भने यहीँ आउनु पर्यो होइन त, टाढी बासिन्दाहरू। ल ठिक छ, अर्डर गर्ने बित्तिकै हुन्छ। अब चाहिँ हामी यो ढिकी जाँतोबाट चाहिँ कफी सफी हानेर हामी निस्किनु पर्ने हुन्छ। यो चाबी कसको? ल भाइ ल हामी निस्किन्छौँ। ल ल कफी सफी पनि हान्यो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ल लाग्यौँ ल, पङ्कु अहिले आउने। ल ल आऊ बाबु।
होटल आउने बिजी हुनुहुन्छ अहिले।
ल कफी खुवाउनु भयो राम्रो, धन्यवाद धेरै धेरै। हामी चाहिँ लाग्यौँ। स्कुल पनि छुट्टी हुने बेला भयो होला यार अब त। ल ल है हामी डाइरेक्ट क्या सोम एकछिन सोम गुरुङ भङ्गोमा निस्केर अनि हामी चाहिँ जानुपर्ने हुन्छ घर। हाम्रो धोबेनीको राम्रो भ्यू हेर्दै हेर्दै चाहिँ लाग्यो। कस्तो दामी देखिरहेको छ यार भ्यूहरू, आमामा कस्तो दामी खोलेको हौ, कपाल छ त हौ आजको भ्यू त। यो चाहिँ हाम्रो उता
सबैतिर जानु
यो चाहिँ हाम्रो विद्युत प्रवाहको पुल। अब चाहिँ यहाँदेखि चाहिँ हामी पुरै अफरोड जानुपर्ने हुन्छ। अलिकति हाम्रो माथिसम्म अफरोड छ है साथीहरू। हाम्रो शम्भु दादाको गाडी छ त हौ यहाँ त यार, कहाँ जानुभएछ दादा? ल यहाँ चाहिँ पुरै अफरोड छ क्या, अब अलिकति चाहिँ उकालो जानुपर्ने हुन्छ नि त थोरै।
बिना साइकलको बाटो बनाउँदैन।
अब के हुन्छ,
चौरासीमा म वडाध्यक्ष हुन्छु, अनि चाहिँ बनाउँछु बाटो
ठिक छ त, हान्नु पर्ने भयो त,
गरम गरेर बनाउने हट्नु
हट्नु पर्यो। युवाहरू जाग्नु पर्यो, अब केही गर्नुपर्छ युवाहरूले। जेनजीहरूले गरेको अलिक धेरै कुराहरू गरेको, अब हामी जेनजीभन्दा माथिल्लो पुस्ताले केही हान्नुपर्छ अब। सुङबङ घरमै छ अरे। हेलो साथी, के छ? हामी चाहिँ सोम गुरुङबङको घरमा आइपुग्यौँ।
स्टडी गर्नुहुँदैछ अहिले फिलहाल होइन।
के हो पुरा खाता पाता त खतरा छ त। मासुको पैसा 1000 रुपियाँ चाहिँ उठाइदिइरहेको छु, मासुले भ्याएकै छैन यार।
त्यो पनि आमालाई बोक्न दिइरहेको छु मासु।
दिमाग खराब भइसक्यो, महिना दिन भइसक्यो यार। पैसा यो सुँगुरको मासु उठाउनै गाह्रो हो।
हो त नि,
पहिले मैले उठाइनँ त,
एकैचोटि उठ्दैन।
म त खाएको छुइनँ नि,
त्यतिकै विदेश गएँ, त्यतिकै विदेश गइहाल्यो हो त। पहिले नि मैले धेरै उ गरेँ नि पहिले, अहिले पनि यस्तै भइरहेछ।
मैले त खाएको छुइनँ नि। हेलो, मैले त खाएको छुइनँ नि।
अनि यो मासु त यस्तै हुने हो त, टुक्रा टुक्री आउँछ भरे भोलि नदिने चाहिँ कसैले हुँदैन कि,
म त खाएको छुइनँ नि। ए
बाबाले काटेछ, बाबाले काटेछ
दिन चाहिँ दिन्छ।
फेरि के बारे गरिदिइहाल्छ अहिले।
के काट्दैछ
सुँगुर 70-80 किलोको।
कसले हौ?
सब कता आएको छ त?
ल हामीलाई पनि तेरो भ्लगमा निकाल्न त, के छ
अलिक राम्रो बोला।
अनि निस्किरहेछ।
भ्लग? ल के छ भ्लग?
अलि अनुहार देखिएन है।
ल हेलो, सुदूर सिन्चौरीको के अरे युट्युब च्यानलमा गएर सबैले चाहिँ होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो पनि यहाँहरू सम्पूर्णलाई चाहिँ विनम्र अनुरोध छ।
अनि त्यो पनि अघि 15 सय उतै चार थियो नि मैले मासु।
म चाहिँ यहाँ सुँगुरको मासुको पैसा चाहिँ उठाउँदै गरेको अवस्था।
अनि पैसा भिडियो बनाइरहेको छैन,
चप्पल कतिवटा फाटिसक्यो?
भिडियोबाट के आउँछ?
चप्पल फाटो मासुको पैसा उठाएर।
अनि भिडियोबाट पैसा राम्रो हुँदैछ भन्दैछ त।
सफल फाटिसक्यो, पैसा उठिसक्दैनन्
मालिक
के को भिडियो?
है।
यता चाहिँ भिडियो नलागेको
कस्तो भिडियो?
हराएर
मासुले सको मित्रलाई चप्पलै फाटो भन्छ।
आफ्नो घरको त हो, मतलब होइन।
ल जो ल गयौँ ल अहिले हामी, ल ल हामी लागौँ ल, ल जो जो।
हो।
ल अब चाहिँ घर जानुपर्ने भयो क्या, इमर्जेन्सी भयो, तनाव भयो, घर नपुगी भएन। लाउ न बाबु छिटो। त अस्तिको राम्रो राम्रो थियो।
डिम्पली के छ?
कहाँ जाने अरे त अहिले? कहाँ छिर्ने अरे उर्ला अरे? धेरै नै होला। यो के छ बढाउ यहाँबाट ए तिनीहरू त माथि नपल्नु बाटो। मेरा भगवान होला रानी पनि गर्दा पनि जति गरेको
यो
चाहिँ यस्तै छ है, यस्तै छ साथी हो। हाम्रो गाउँठाउँ चाहिँ एकदम हरियाली, रुख बिरुवा भएको एकदम दामी छ। चाहिँ बस्न चाहिँ मजा छ हाम्रो ठाउँ। केही गल्ती। यो चाहिँ हाम्रो गल्ली गल्लीको बाटोहरू है, यस्तो छ क्या गल्ली बाटोहरू। मेरा के केले कफीले पनि पेट बिगार्छ? कफीले पेट बिगार्छ?
मिल्कले अनि ग्यास्ट्रिक बनायो नि त।
ए म त त्यही भएर बन्दा हो। ल हाम्रो यहाँ टोलीहरू चाहिँ पुरा हो, टोलीहरू के भइरहेछ?
हेलो गाइस,
पुरा यहाँ धान झटाइ भइरहेछ। कहाँ कहाँ थियो त? बकुला बकुला हिँडो नि बकुला।
आँखैमा त मोर, आँखैमा त मोर, कोइली मनमा बिरामनमा नभएको हो र, नभएको हो। बाख्रा त पग्रा पो लगाइदियो के हो
काम भयो भने त पक्राइदियो भने त।
के। ल म चाहिँ इमर्जेन्सी पऱ्यो क्या, बाख्रा साख्रा हल्का चराउनु पर्ने भयो, यहाँ घरमा कोही मान्छे भएन क्या। अनि म चाहिँ घर आइसकेँ।
अब एउटा ल्याउनु पर्यो फेरि नयाँ बेहुली
कसलाई? ए घरमा एउटा बाख्रा चराउने मान्छे ल्याउनु पर्ने भयो।
काकुलाई बाख्रा चराउने।
ल यहाँ हाम्रो बाख्रा चाहिँ लास्टै लेट भइसक्यो, आज खतरा कराइरहेछ क्या। अब यिनीहरूलाई चाहिँ एकछिन चराउनु पर्ने हुन्छ नि त। आज चाहिँ कोही छैन घरमा, म पनि बिजी भएँ, नगई नहुने थियो उता। अनि आइज एकछिन अब यतै यतै चराइदिने हो, यतै यतै यिनीहरूलाई व्यवस्था हानिदिने हो एकछिन एक दुई घन्टा। कपडा पनि चेन्ज गरेको छैन यार, सबै यो लाग्छ होला। के हो यार, टोलीहरू त अगाएर कुद्न थाल्यो त हौ। जा तँ पनि जा जा। कस्तो जाडो जाडो हुन थाल्यो। जानो माया तिमीलाई कसरी बाँच्न सिकेछु तिमीलाई पाएसी, तिम्रै बातहरूमा तिमीलाई। ओइ कता कता टोलीहरू? ल अब चाहिँ यिनीहरू अगाडि पनि सक्यो यार, अब यिनीहरूलाई चाहिँ बाँधिदिनु पर्ने हुन्छ। अनि खानासाना खाएर अब डलिङ हो आज, अब सुत्दिने हो, कहीँ नजाने, जाडो बढिरहेछ नि त, फेरि बिरामी हुन्छ, समस्या हुन्छ फेरि। अब चाहिँ बेलैमा सुत्नुपर्छ यो जाडो मौसममा त, नत्र भने चिसोले फेरि कस्तो छिटो भेटिहाल्छ क्या मलाई चाहिँ, बिरामी नै भइहाल्छ नि। त्यही भएर अब छिटो छिटो खानासाना खाएर डलिङ हान्नुपर्ने हुन्छ। ओहो सानोले बाइक कुदाउने हो, मै पछाडि चढ्ने ठुलो, सानो बाइक कुदाउने, के हो यस्तो? हँ कहाँ पुगेर आउनुभयो दिदी? सक्यो सबै? हेलो लु मलाई लानुहोस् है तपाईँहरूले, कहाँ डुलाउने हो, कहाँ लाने हो, कहाँ?
बाइक कुदाउने मान्छे त ठुलो रहेछ।
लु कहाँ लाने हो?
कहाँ जाने बहिनी हामीलाई?
यता हेर्नु। सो त्यही हो, आजको काम चाहिँ सबै सिद्धि पनि सक्यो, अनि रात पनि परिसक्यो। अनि अब चाहिँ खानासाना खानुपर्ने हुन्छ, अनि भिडियोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। Good night, bye, see you.